यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। गायनमा त अब म गर्थेँ नै पहिला, अब सजिलो थियो भने अब नायकमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ, मैले त्यस्तो फिल गरेँ है। र अब जे होस्, अब सुटिङ चाहिँ रुकुममा हुन्छ भन्ने चाहिँ छ, अरू चाहिँ अब त्यही हो।
सुटिङ रुकुममा नायिका को हुनुहुन्छ, को एक्टर को हुनुहुन्छ तपाईँको अब?
अब हाम्रो नयाँ नै आर्टिस्ट हुनुहुन्छ है, सबिनाजी हुनुहुन्छ।
हजुर।
कि अब यो त मेरो हातको कुरा हो होइन, मैले कसरी निभाउन सक्छु कि सक्दिनँ यो क्यारेक्टरलाई होइन। जस मैले अब त्यही सोचेर मैले अगाडि आएको फिल्महरू पनि मैले गरेको थिइनँ है। अनि फिल्ममा चाहिँ मेरो अब मेरै भोइस हुन्छ होइन, दुईवटा सङ हुन्छ त्यसमा। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ। मैले अब उहाँको भिडियो त पहिला पहिला हेरिरहेको थिएँ है, र पछि अब राजु दाईसँग आएपछि अब मैले चाहिँ अब झन् मजाले हेरेँ होइन। अब कसरी यस्तो सानो उमेरमा कसरी यस्तो सोच्न सक्ने होइन, क्षमता आउँछ भनेर म पनि अब एकदम चकित भएको थिएँ। डाइलग मात्र भन्छ है म, यस्तो हुन्छ अब दाइले मलाई पिट्नुहुन्छ होइन, र मैले चाहिँ अब के भन्छ भने ठिकै छ होइन, तपाईँले छायाप्रति आफ्नो धारणा राखेर मलाई निर्णय लिन सजिलो बनाइदिनु भयो।
यति बेला हामीसँग गायक हुनुहुन्छ, अब नायक बन्दै हुनुहुन्छ छिट्टै, प्रेम परियार हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद। र अहिले लेटेस्ट नेपाल हेर्नुहुने सम्पूर्णलाई नमस्ते।
जस्तो पहिला गायक हुनुहुन्थ्यो, पहिला गीतबाट सुरु गर्छु मैले। धेरै साथीहरूले कता कताबाट सुरु गर्नुभएको थियो होइन, त्यो तपाईँको परिचय गीतले नै देखाएको थियो र गीतबाटै सुरु गर्छु म। त्यसपछि अरू फिल्मका कुराहरू, अब नायक बन्दै हुनुहुन्छ त्यो कुराहरू हामीले बिचमा जोड्नेछौँ।
ओके, अब गीतै गाउँ सुरुमा।
सुरुमा गीतबाटै हामी सुरु गरौँ।
ओके, ल यी आँखामा तिमी सघाउँछु है।
ओके।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
निकै यो आँखामा तिमी छौ, यो मनमा तिमी छौ। को छ त त्यो? म आँखामा को छ, मनमा को छ? खास
अहिले त त्यस्तो कोही हुनुहुन्न।
उमेर बढ्दै गइरहेछ, विशेष त आजभोलि त प्रपोज पनि निकै आउँछ होला होइन। प्रेम परियार भनिसकेपछि त्यो पहिला बाल्यकालमा देखिन्थ्यो होइन, बाल्यकालमा गीत गाउनुभयो, सामाजिक सञ्जालबाट भाइरल पनि हुनुभयो त्यति बेला होइन, निकै राम्रो गीत गाउनुभयो। त्यसपछि त्यति बेला बाल्यकालमा अलिकति भन्दा पनि अहिले विशेष ह्यान्डसम हुनुभएको छ, झन् फिल्मको लागि अब तयारी हुँदैछ, कपाल पनि काट्नु भएको छ, चट्ट दारी पनि मिलाउनु भएको छ होइन, विशेष ह्यान्डसम हुनुभएको छ। अब फिल्म बन्दैछ, फर्कि आउछु पर्खि बस होइन, सम्भवतः फर्कि आउँछु पर्खि बस होइन।
हजुर, त्यही पर्खिबस्छ पर्खि।
अब फिल्म खेल्दै हुनुहुन्छ नायकको रूपमा, गायकबाट नायकतिर जाँदै हुनुहुन्छ। अनुभव अब गायकको त लिइसक्नु भएको छ, अब नायकको अनुभव चाहिँ कसरी दिँदै हुनुहुन्छ?
अब त्यस एकदम अहिले गाह्रो हुन्छ होइन नायक बन्नको लागि चाहिँ है। र अब गायनमा त अब म गर्थेँ नै पहिला, अब सजिलो थियो भने अब नायकमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ, मैले त्यस्तो फिल गरेँ है। र त्यही हो।
अब पर्खि बस, फर्कि आउँछु पर्खि बस होइन, यति राम्रो नाम छ, जुर्या छ, कसरी निर्देशन गर्दै हुनुहुन्छ? कहिलेबाट छायाङ्कन सुरु हुँदैछ अब यो फिल्म?
अब हाम्रो अब कहिले चाहिँ हुने चाहिँ फिक्स छैन है, वर्कसप चल्दैछ अझै पनि।
आज हामी वर्कसपमै आएको छौँ, तपाईँको यहाँ वर्कसप चलिरहेको थियो होइन।
र हजुर हजुर
ओके, हामी आइपुग्ने बेलामा धेरै अन्तर्वार्ता दिनुभयो, कुर्दा कुर्दा बल्ल पालो आयो होइन।
हजुर,
अब निर्देशन कसले गर्दै हुनुहुन्छ यो फिल्म?
यो चाहिँ अब अहिले हामीले चाहिँ पछि भन्नेछौँ होइन यसको बारेमा। र अब जे होस्, अब सुटिङ चाहिँ रुकुममा हुन्छ भन्ने चाहिँ छ, अरू चाहिँ अब त्यही हो।
सुटिङ रुकुममा मात्रै हुन्छ कि या त आजभोलि धेरै फिल्महरू बाहिर देशमा पनि हुन्छ होइन? बाहिर देशमा पनि जान्छ कि फिल्मको छायाङ्कन कस्तो हुन्छ?
त्यो बाहिर देशको त कुरा भएको छैन, जस यो चाहिँ अब नर्मल एउटा गाउँको हिसाबमा भएको गाउँले टाइपको गाउँले केटा हुन्छ होइन, त्यो हिसाबले गाउँमै गर्ने भनेर प्लान छ।
तर नाम, फिल्मको नाम बुझ्ने हो भनेपछि सम्भवतः लभ सम्बन्धी नै फिल्म होला होइन। अब फर्कि आउछु पर्खि बस्छ भनिसकेपछि पक्कै पनि आफ्नो नायिकालाई, आफ्नो लभरलाई भन्ने हो होइन। अब नायिका को हुनुहुन्छ, को एक्टर को हुनुहुन्छ तपाईँको अब?
अब हाम्रो नयाँ नै आर्टिस्ट हुनुहुन्छ है, सबिनाजी हुनुहुन्छ र उहाँले अब एकदम धेरै जे होस् अरू सिरिजहरू पनि गर्नुभएको छ होइन।
हजुर,
जे अनि जुन अनि उहाँले जे होस् अभि जे होस् उहाँले एउटा हुन्छ नि ट्राई चाहिँ गरिसक्नु भएको छ यो एक्टिङको विषयमा होइन।
एकदम एकदम।
जे होस् राम्रै हुनुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ, जे होस् मिलनसार हुनुहुन्छ।
जस्तो गीतमा राम्रो गरिरहनु भएको थियो, राम्रो चर्चा छ तपाईँको होइन, धेरैले चिन्नुहुन्छ। प्रेम परियार भनेपछि सम्भवतः नचिन्ने अलिक कमै हुनुहुन्छ होइन, कतै विकटतिर नचिन्नुहुन्छ होला, यता कतै नचिन्नुहुन्छ होला। अब गायकमा राम्रो हुँदाहुँदै पनि नायकमा म पनि राम्रो गर्छु भन्दै आउनु लाग्नु भएको छ, तर धेरै गायकहरू नायकमा आएर असफल हुनुभएको छ धेरै होइन। त्यो आफूलाई डर छ कि छैन मनमा, कस्तो लागिरहेछ अहिले चाहिँ?
डर त एकदम धेरै डर छ होइन। अब किनकि अब यो त मेरो हातको कुरा हो होइन, मैले कसरी निभाउन सक्छु कि सक्दिनँ यो क्यारेक्टरलाई होइन। जस मैले अब त्यही सोचेर मैले अगाडि आएको फिल्महरू पनि मैले गरेको थिइनँ है। र अब अहिले चाहिँ अब यो स्टोरी राम्रो भएर जस स्टोरीले मागेको अनुसार केटा म भएको भएर जस मैले गरेको छु। अब डर त हुन्छ नै पक्कै, जस पहिलो पहिलो अब ऊ हो होइन, ट्राई हो। जस अब गर्छु मैले सकेसम्म मेरो आफ्नो एकदम धेरै मेहनत गरिरहेको छु, सफल हुन्छ होला।
यस्तो भयो। अब तपाईँको गीत पनि हुने रे भन्ने सुनेको थिएँ मैले अघि यताउता कता काहीँ कोही बारेमा होइन। अब फिल्म सम्बन्धी पनि, फिल्ममा पनि गीत गाउने क्यारेक्टर जस्तै हुन्छ कि होइन, कस्तो हुन्छ?
योमा मेरो क्यारेक्टर एउटा सिङ्गरको हिसाबमा छ होइन। जे होस् त्यो इस्टाब्लिस सिङ्गर हुँदैन, त्यो गीत गाउन मन लाग्ने गीतको कला हुन्छ बस्नु।
हजुर, जस्तो गाउँमा गुम्सिएको कला चाहिँ हुन्छ भन्ने खोज्नु है।
हजुर, त्यो हुन्छ। र अनि फिल्ममा चाहिँ मेरो अब मेरै भोइस हुन्छ होइन, दुईवटा सङ हुन्छ, त्यसमा मेरो भोकल हुन्छ भनेर चाहिँ भन्नुभएको छ, त्यही हो।
अब तपाईँको फिल्ममा पनि गीत पनि हुन्छ आफ्नै होइन, आफै सिङ्गर आफै नायक, अलिकति बेग्लै हुनेवाला छ होइन। विशेष आजभोलि फिल्मकै लागि भनेर तयारी अरू के के चेन्ज गर्दै हुनुहुन्छ? लुक्स पनि अलिकति चेन्ज भएको छ पहिलेभन्दा होइन, जिम पनि जाने तयारी हुन्छ कि होइन, कस्तो भइरहेछ अब तयारी, कस्तो भइरहेछ फिल्मको लागि चाहिँ विशेष?
म चाहिँ गइरहेको छु होइन, जिम चाहिँ गइरहेको छु। र अब जे होस् मैले अब कपाल पालिरहेको छु होइन। अब खानाको लागि अब मैले के अलि मेन्टेन गर्नुपर्छ अनि त्यही हो। त्यति नै।
विशेष फिल्मको लागि गीत सुन्नु भएको छ कि छैन? यो फिल्मको लागि गीत के छ?
मैले सुन्न पाएको छैन, अब गीतहरू तयारी हुँदैछ र अब राम्रो भएपछि अनि फाइनल हुन्छ होला गीत पनि, अनि सुनेपछि रेकर्ड हुन्छ यसो।
जस्तो त्यो दिन हिजो भाइरल हुने दिन त्यो सम्झिनुहुन्छ होला पक्कै पनि, हिजोको दिनलाई धरातल त पक्कै भुल्नु हुँदैन होइन। त्यो दिनलाई र आज यो स्थानमा आइपुग्दा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले आफूले आफूलाई?
अब त्यो दिनमा अब एकदम गाह्रो थियो मलाई होइन।
हजुर।
कति बेला मैले अब रेकर्ड गर्दा अब मलाई अब हुन्छ नि, अब त्यो गीत गाउँदा त्यो ट्र्याकमा गाउन नसक्ने यस्तो गाह्रो हुन्थ्यो भने अब मैले बिस्तारै सिकेपछि मैले गर्दै गएँ, सङ्घर्ष गर्दै गएँ, यहाँसम्म आइपुगेँ होइन। अब अहिले अलि मान्छेले चिन्नुहुन्छ होइन, र त्यो हिसाबले अब मैले फिल्म पनि खेल्दैछु र त्यही माया पाउँछु होला जस्तो हिसाबले मैले त्यही सोचेर मैले फिल्म गर्दैछु होइन दर्शकहरूको लागि, र त्यही माया पाउँछु होला भन्ने आशले। अब जे होस् पहिलाको भन्दा अब अहिले अलि सहज छ काम गर्न होइन। जे होस् अब प्रेम भाइलाई अब अरूले कुरा गर्दा प्रेम परियार भन्दाखेरि अँ त्यो भाइ यस्तो राम्रो गाउँछ यस्तो भन्ने चिन्नुहुन्छ, त्यही हो।
एकदमै पनि है।
हजुर,
यति बेला अरू कुराकानी जोडौँला, फेरि एउटा मैले गीतको रिक्वेस्ट गरिहालेँ तपाईँलाई होइन, मर्ने कसैलाई सुनाउन यति बेला।
मर्ने कसैलाई रहर हुँदैन गाउन चाहन्छु है त।
ओके।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
एकदमै पनि तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, धादिङको पनि तपाईँ होइन, मैले कमला नानीलाई पनि जोडिहालेँ यति बेला।
हजुर
कमला नानी पनि भर्खर भाइरल हुनुभएको छ, धादिङको हुनुहुन्छ, निकै राम्रो गीत गाउनुहुन्छ, स्वरमा पनि त्यत्तिकै निखारता छ होइन, अझै विशेष निखारता होला क्लासमा गएपछि होइन, शब्दमा पनि त्यत्तिकै राम्रो चयन गर्नुहुन्छ होइन।
हजुर
त्यो राजु परियार दाईसँगको दोहोरी होइन, अमृत दाईसँगको दोहोरी अनि शिशिर भण्डारीसँगको दोहोरी, अन्य विभिन्न दोहोरीहरू हेर्दाखेरि नानी निकै पोख्त कलाकार जस्तो मानिन्थिन् होइन।
हजुर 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 हजुर
अब हिजोको दिनमा तपाईँको पनि सानोमा अझ धेरै राम्रो स्वर थियो, अलिकति परिवर्तन भएपछि होइन नानीको स्वर पनि परिवर्तन हुने हो कि भन्ने धेरैलाई डर पनि छ, चासो पनि छ होइन।
हजुर हजुर हजुर।
नानीको बारेमा के भन्नुहुन्छ त्यो स्वरलाई लिएर?
अब यस्तो अब खासमा अब उहाँको अब अहिले अलिक चेन्ज हुने बेला छ होइन, उहाँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र प्र्याक्टिस गरेपछि अब स्वर अझै निखारिन्छ नि त। त्यो चाहिँ उहाँको अब कला त छँदैछ, त्यो गीत त अब गर्ने होइन हुन्छ नि, गीत अब उहाँले अब जे होस् दोहोरी फर्काउने त्यो त अब छँदैछ उहाँको। र अब त्यो पछि उहाँले भोइसलाई अझै निखारेर गर्नुभयो भने त झन् खतरा हुन्छ होइन। त्यो
जस्तो त्यो तपाईँले पनि हेर्नुभयो होला इन्द्रेणीको कार्यक्रम, राजु दाईसँगको इन्द्रेणीको दोहोरीको रेकर्ड नै तोडेको छ होइन, नेपालको रेकर्ड नै तोडेको छ, त्यति राम्रो गाउनु भएको छ।
हजुर हजुर
त्यो दोहोरी हेरिसकेपछि तपाईँलाई के लागेको थियो? तपाईँको हिजोको त्यो कला पनि, तपाईँ पनि भाइरल भएको, नानी पनि भाइरल हुनुभयो सामाजिक सञ्जालबाट होइन, कसरी मूल्याङ्कन गर्नुभएको थियो दोहोरीलाई चाहिँ?
हजुर हजुर। मैले अब उहाँको भिडियो त पहिला पहिला हेरिरहेको थिएँ है, र पछि अब राजु दाईसँग आएपछि अब मैले चाहिँ अब झन् मजाले हेरेँ होइन। र अब उहाँले जुन अब राजु परियार दाईले भन्दाखेरि जहाँ उहाँले फर्काउनुहुन्थ्यो नि मलाई एकदम मन पर्थ्यो होइन। र अब कसरी यस्तो सानो उमेरमा कसरी यस्तो सोच्न सक्ने होइन, जुन क्षमता आउँछ भनेर म पनि अब एकदम चकित भएको थिएँ। जे होस् अब खुसी लाग्छ उहाँ पनि धादिङको होइन, नाम रोसन गर्दै हुनुहुन्छ आफ्नो नाम धादिङलाई पनि अझै देशकै नाम होइन अझै अगाडि बढाउँदै हुनुहुन्छ, जे होस् खुसी लाग्छ।
एकदमै पनि। धादिङका मान्छेहरूले धेरै राम्रो गरिरहनु भएको छ, शिशिर भण्डारी पनि धादिङको त्यति राम्रो काम गरिरहनु भएको छ होइन, नानी पनि अब राम्रो गायिका पनि, अब तपाईँ पनि गायक, राम्रो गायक बन्नु भएको छ, भाइरल हुनुभएको थियो त्यति बेलामा होइन।
हजुर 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 हजुर
अब विशेष नायक बन्दै हुनुहुन्छ, अब आज वर्कसपमै हुनुहुन्थ्यो होइन, वर्कसपमा केही डायलग थियो एकदमै मिठो थियो, अघि अन्तर्वार्तामा पनि सुन्यो अरूको होइन, त्यो डायलग हामीलाई पनि थोरै भनिदिनु भयो भने चाहिँ हाम्रा दर्शकहरू पनि हेर्नुहुन्थ्यो होइन, निकै मन छोएको थियो त्यो डायलगले चाहिँ मलाई पनि।
हजुर हजुर। त्यो जे डाइलग मात्र भन्छु है म। यस्तो हुन्छ अब दाइले मलाई पिट्नुहुन्छ होइन, र मैले चाहिँ अब के भन्छ भने ठिकै छ होइन, तपाईँले छायाप्रति आफ्नो धारणा राखेर मलाई निर्णय लिन सजिलो बनाइदिनु भयो। र धेरै जस्तो मान्छे अब आफ्नो लागि बाँच्छ र एकचोटि अरूको लागि बाँच्नुहोस्, जिन्दगीमा मजा बेग्लै पाउनुहुनेछ होइन। रह्यो कुरा छायाको, म मात्र होइन यो संसारमा जो कोही मान्छे पनि आफ्नो छायादेखि पर रहेर बस्न सक्दैन। त्यही नै।
एकदमै पनि यो संसारमा आफ्नो छाया बिना कोही पनि मान्छे बस्न सक्दैन होइन।
हजुर हो।
यति राम्रो स्क्रिप्ट छ, कसले लेखन गर्नुभयो स्क्रिप्ट चाहिँ
मलाई त्यो मैले हेरेकै छैन होइन, जे होस् मलाई यो स्क्रिप्ट सुनाउनु भयो, मलाई राम्रो लाग्यो, त्यही अनुसार काम गरेको।
है? सुरुमा तपाईँलाई गीतको लागि अफर आएको थियो अरे होइन, बिस्तारै अनि त्यसपछि प्रेमले पनि म नायक बन्ने इच्छा छ भन्ने कुरा कतैबाट सुनेपछि नायक नै तपाईँ नै बन्नुपर्छ भन्ने अफर आएको थियो अरे तपाईँलाई होइन, कस्तो भएको थियो त्यो चाहिँ?
हजुर हजुर। सुरुमा चाहिँ अब यो फिल्ममा चाहिँ गीत चाहिँ मैले गाउने भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि पछि चाहिँ अब मलाई नै इन्ट्रेस्ट छ भनेर उहाँले सुन्नुभएछ। अब यो स्टोरीलाई पनि त्यही हिसाबकै ऊ चाहिएको छ होइन, अब सिङ्गरै चाहिएको छ भन्दाखेरि अनि तिमी नै गर, स्टोरी राम्रो छ, तिमीलाई राम्रो हुन्छ भनेर अफर गर्नुभएपछि मैले स्टोरी सुनेँ र मलाई मन पऱ्यो, मैले हुन्छ भनेर त्यही हिसाब।
ओके होइन, ठिक छ, निकै राम्रो कुराकानी भयो, फिल्मको बारेमा विशेष जानकारी दिनुभएको छ।
हजुर
अब नायकमा बनेर आउँदै हुनुहुन्छ होइन, विशेष यसको लागि तपाईँलाई विशेष शुभकामना होइन।
हजुर
गीत सङ्गीत त राम्रो गर्दै हुनुहुन्थ्यो, अब एउटा छुट्टै उदाहरणीय व्यक्ति पनि बन्नुहोला, एउटा नायक प्लस गायक पनि होइन।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूका लागि चाहिँ?
अब धन्यवाद तपाईँलाई होइन, लेटेस्ट नेपाल च्यानललाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू दर्शक सामु अब एउटा माध्यम बनिदिनु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भने अब मेरो गीतहरू त तपाईँले मन पराइदिनु भएको नै छ होइन, र अब यो मेरो अब नयाँ म पाइला चाल्दैछु होइन, तपाईँहरूकै मायाकै आशाले नै मैले यो मुभी गर्दैछु। तपाईँले यसलाई अझै मन पराएर मेरो हौसला अझै बढाइदिनु होला, मलाई यसरी नै माया गरिदिनु होला। मेरो माया तपाईँहरूको अब मेरो प्रति तपाईँहरूको माया कम नहोस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.